नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। आजदेखि सेवानिवृत्त भएका प्रहरी महानिरीक्षक दीपक थापालाई गृह मन्त्रालयले विदाई गरेको छ। बुधबार मन्त्रालयमा आयोजित कार्यक्रममा गृहमन्त्री रमेश लेखक, सचिव गोकर्ण मणि दुवाडी लगायतका अधिकारीले थापालाई शुभकामना सहित विदाई गरेका हुन्। त्यसो त गत साता नै सरकारले नेपाल प्रहरीको 32औं महानिरीक्षकमा चन्द्र कुबेर खापुङलाई नियुक्त गरिसकेको छ। 19 भदौ अर्थात् भोलिदेखि कार्यभार सम्हाल्ने गरी उनको नियुक्ति भएको हो। खापुङ 71 दिनका लागि मात्रै प्रहरी महानिरीक्षकमा नियुक्त भएका हुन्। हालका प्रहरी महानिरीक्षक दीपक थापासँगै इन्सपेक्टर भर्नामा आवेदन दिएका खापुङ नियुक्ति पत्र भने 5 महिनापछि मात्रै पाएकाले 30 वर्षे सेवाहद बाँकी रहँदा आइजिपी बन्ने अवसर पाएका हुन्। उनले 27 कार्तिक 2082 सम्म प्रहरीको नेतृत्व गर्नेछन्। त्यसैले पनि 71 दिने कार्यकालमा उनले प्रहरी ऐन जारी गर्न कस्तो दबावमूलक भूमिका खेल्लान् भन्ने प्रश्न चौतर्फी रूपमा उठिरहेका छन्। त्यसैले आज हामी यही विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। गृहमन्त्री रमेश लेखकले आफ्नो कार्यकाल सफलताको साथ सम्पन्न गरी सेवानिवृत्त हुन लागेका थापालाई आज बधाई दिँदै सेवानिवृत्त पछिको व्यावसायिक जीवनको उत्तरोत्तर प्रगतिको कामना गरेका हुन्। थापाले राज्यले सुम्पेको जिम्मेवारी निष्ठापूर्वक, व्यावसायिक एवं इमान्दारीपूर्वक सम्पन्न गरेको चर्चा गर्दै उनले आगामी दिनमा पनि आवश्यकता अनुरूप राष्ट्रको सेवाको लागि थप महत्त्वपूर्ण योगदान गर्ने उनको विश्वास रहेको थियो। कार्यक्रममा गृह सचिव गोकर्णमणि दुवाडीले शान्ति सुव्यवस्था, अमन चयन कायम गर्ने जस्तो महत्त्वपूर्ण र जिम्मेवारी सफलतापूर्वक सम्पन्न गरी सेवानिवृत्त हुन लागेका थापालाई बधाई दिँदै सेवानिवृत्त जीवन अझ बढी स्वास्थ्य, रचनात्मक र क्रियाशील रहोस् भन्दै शुभकामना समेत दिएका थिए। सोही अवसरमा प्रहरी महानिरीक्षक थापाले नेपाल प्रहरी जस्तो गौरवशाली तथा नागरिकको अत्यन्तै नजिक रहेको र देशको आन्तरिक सुरक्षाको मेरुदण्डको रूपमा रहेको सुरक्षा निकायको सदस्य भई देश र नागरिकको सेवा एवं सुरक्षामा आफूलाई समर्पित गर्ने अवसर प्राप्त हुनु सौभाग्य र गौरवको विषय भएको बताएका छन्। आफ्नो कार्यकालको अवधिमा संविधान र प्रचलित कानूनले प्रदान गरेको जिम्मेवारीहरू पूर्ण इमान्दार रहँदै पारदर्शी र निष्पक्षताका साथ निर्वाह गरेको उल्लेख गर्दै उक्त अवधिमा नेपाल प्रहरीको समयानुकूल आधुनिकीकरण, सांगठनिक सुदृढीकरण, विकास र स्तरोन्नतिका लागि नेपाल सरकार गृह मन्त्रालयबाट प्राप्त भएको अभिभावकत्व, हौसला र मार्ग निर्देशनका लागि कृतज्ञता व्यक्त गरेका छन्। त्यसो त खापुङ अहिले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो प्रमुख रहेका छन्। खापुङ आफ्नो ब्याचका एक्ला आइजी हुन्। अरू एआइजी उनीहरूभन्दा जुनियर हुन्। नवनियुक्त आइजिपी खापुङले भदौ 19 गते अर्थात् भोलिदेखि कार्यभार सम्हाल्नेछन्। यसअघि प्रहरी नायब महानिरीक्षक डीआइजी हुँदा पनि सीआईबीमै कार्यरत रहेका उनी एआइजी भएपछि पनि त्यही पदस्थापन भएका थिए। त्यसअघि उनी कोशी प्रदेशको प्रहरी प्रमुख थिए। 2052 कार्तिक 27 गते 110 टोलीबाट प्रहरी निरीक्षक इन्सपेक्टर बनेर प्रहरी सेवामा खापुङ प्रवेश गरेका थिए। 2010 सालमा मुक्ति सेनाका ज्ञानबहादुर याकथुङवालाई नेपाल पुलिसको प्रमुख बनाई 2012 सालबाट वैधानिक रूपले प्रहरी युनिट गठन भएको थियो। नेपाल प्रहरीको 70 वर्ष इतिहासमा खापुङ लिम्बू समुदायबाट दोस्रो प्रहरी प्रमुख बन्न सफल भएका छन्। तेह्रथुम मेन्छायम गाउँपालिका वडा नम्बर 6 मा मध्यम परिवारमा 2027 सालमा जन्मेका खापुङ बुबा ललित बहादुर र आमा गंगामाया खापुङका 6 भाइ मध्ये साहिला हुन्। 2042 सालमा एसएलसी उत्तीर्ण गरेका खापुङले स्नातक तहसम्म कानुन विषयमा अध्ययन गरे। पछि उनले स्नातकोत्तर लैङ्गिक विषयमा अध्ययन पूरा गरे। श्रीमती भावना श्रेष्ठ समेत प्रहरी सेवामै कार्यरत थिइन्। उनले डीएसपीबाट 20 वर्ष सेवा गरी स्वैच्छिक अवकाश लिइसकेकी छन्। खापुङका दुई छोरा छन्। खापुङ प्रहरी सेवामा प्रवेश गर्दा ब्याजीमा 40 जना थिए। त्यसमध्ये अहिले 3 जना लालमणि आचार्य, कृष्णहरि शर्मा एआइजी सम्म आइपुगेका थिए। एआइजी हुने क्रममा खापुङ पहिलो नम्बरमा बढुवा भएका थिए। खापुङको सेवाकाल आगामी कार्तिक 27 गते सकिन्छ। नवनियुक्त प्रहरी महानिरीक्षक खापुङले प्रहरी संगठनको महत्त्वपूर्ण जिम्मेवारीको कमान्ड कारण बढुवामा पर्दै गएका व्यक्ति हुन्। खापुङ 2052मा इन्सपेक्टरबाट प्रहरी सेवामा प्रवेश गरेपछि 2064मा डीएसपी, 2073मा एसपी, 2076मा एसएसपी, 2079मा डीआईजी र 2082मा एआईजी हुँदै आईजीपी हुन सफल भएका छन्। सरल शालीन व्यक्तित्व भएका खापुङको कमान्ड र नेतृत्व अब्बल छ। धेरै समय उपत्यकाभित्रका महत्त्वपूर्ण वृत्त शाखाहरूको नेतृत्व गरेको अनुभव खापुङले सँगालेका छन्। उपत्यका प्रहरी कार्यालय, हनुमान ढोका, अपराध महाशाखा र काठमाडौँ अपरेसनको पटक पटक जिम्मेवारी सम्हालेका खापुङले नेपाल टाइम्ससँगको संवादमा भनेका छन्, सबैभन्दा बढी उपत्यकाका महत्त्वपूर्ण विभागहरूको कमान्ड लिने मध्येमा पर्छु। खापुङले दरबार मार्ग, गौशाला, चापागाउँ हुँदै बागलुङमा प्रहरी प्रमुख रहेर जिम्मेवारी पूरा गरेका छन्। त्यससँगै खापुङसँग प्रहरी संगठनभित्र सबैभन्दा बढी जिम्मेवार मानिने कर्मचारी प्रशासन, भर्ना छनौट महाशाखा, अख्तियार आयोग, बागमती र कोशी प्रमुख भएर सफलतापूर्वक कमान्ड सम्हालेको अनुभव छ। कोशी प्रदेश प्रमुखबाट सीआईबीमा सरुवा भएका खापुङको दुई पद त्यहीँबाट बढुवा हुने अवसर पाएका हुन्। सीआईबीमा रहेकै बेला एआईजी बढुवा पाएर प्रमुख बनेका खापुङ त्यहीँबाट प्रहरी महानिरीक्षकमा नियुक्त भएका छन्। 3 दशकको सेवा यात्रामा उनले अपराध अनुसन्धानदेखि लिएर प्रदेश कमान्डसम्मका संवेदनशील र चुनौतीपूर्ण जिम्मेवारीहरू सदैव सफा छवि, निष्पक्ष निर्णय र परिणाममुखी कार्यशैली सहित पूरा गरेका छन्। त्यसो त मुलुकमा संघीयता कार्यान्वयन भएको 7 वर्ष भइसक्दा पनि अझै संघ सरकारका दुवै सदनबाट प्रहरी ऐन जारी हुन सकेको छैन, जसले गर्दा प्रहरी परिचालनको विषयमा पटक पटक प्रदेश र संघीय सरकार बीच विवाद हुँदै आइरहेको अवस्था छ। प्रदेश सरकारका नेतृत्व गरिरहेकाहरूले संघले चाँडोभन्दा चाँडो प्रहरी समायोजन गर्नुपर्ने दबाब दिइरहेका छन्, तर प्रदेश सरकारले भने कानुन निर्माण गरिसकेको अवस्थामा पनि संघीय सरकारबाट प्रहरी समायोजन नहुँदा प्रदेश सरकारको काम कारबाहीमा समस्या परेको प्रहरी अधिकारीहरूकै भनाइ छ। तर सरकार भने चाँडै प्रहरी ऐन निर्माणको तयारीमा रहेको गृहमन्त्री रमेश लेखकको भनाइ छ। अब यस्तो जटिल अवस्थाका बीच आइजिपीको जिम्मेवारी खापुङको काँधमा आइपुगेको छ। हालसम्म कुनै पनि विवादमा नपरिकन केवल आफ्नो काम र कर्मको बलमा संगठनभित्र विश्वासिलो नाम कमाएका उनी सहकर्मी र अधीनस्थहरूमा समान रूपमा प्रेरणादायी नै मानिन्छन्। झन्डै 2 महिना मात्रै भए तापनि उनको नेतृत्वले प्रहरी संगठनमा पारदर्शिता, अनुशासन र जनविश्वासको नयाँ उचाइ ल्याउने विश्वास गरिएको छ। खापुङको आगमनले हालसम्मको प्रहरी इतिहासमै छोटो तर प्रभावशाली कार्यकालको उदाहरण स्थापित गर्ने अपेक्षा गरिएको छ। आइजिपी माथि आम सर्वसाधारणका यी अपेक्षा र कार्य सम्पादनमा देखिने चुनौतीहरूलाई उनले कसरी सामना गर्लान् त्यो हेर्न भने प्रतीक्षा नै गर्नुपर्ने हुन्छ। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ, आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।